कम्प्लिकेसन हो। ब्याक्टेरिया भइसकेपछि जब यो ब्याक्टेरिया ब्लडमा गइसकेपछि विभिन्न हाम्रो अर्गेनको अथवा सिस्टमको इन्फ्लामेसन गराइदिन्छ क्या है, सिस्टेमिक इन्फ्लामेसन गराइदिन्छ। ब्लड हुँदै हार्टमा, ब्रेनमा, लङ्समा, किडनीमा होइन, जहाँसम्म पुग्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? सेप्सिस भनेर चाहिँ भन्छौँ है। सो सेप्सिसको चाहिँ डेफिनेसन चाहिँ के हुन्छ भने कि sepsis is defined as the systemic infection during the neonatal period. Neonatal सेप्सिसको चाहिँ डेफिनेसन अब दिँदाखेरि तपाईँले यसरी चाहिँ दिन सक्नुहुन्छ। अब रिटन इक्जाममा सोध्छ कि define neonatal sepsis. Define neonatal sepsis भनेर चाहिँ यसरी चाहिँ तपाईँलाई क्वेसन सोध्छ है। यसको एन्सर चाहिँ के लेख्नु पर्यो भने कि the systemic infection and inflammation, the systemic infection and inflammation during neonatal period, during neonatal period is called NS, neonatal sepsis. ठिक छ, सिस्टेमिक इन्फेक्सन लेख्नु है। कतिले the presence लेख्नुहुन्छ, त्यो चाहिँ रङ हुन्छ है त। नियोनेटल सेप्सिस भनेको ब्याक्टेरिमियाकै कम्प्लिकेसन, तर के गराइदिन्छ त? सिस्टेमिक इन्फेक्सन गराइदिन्छ भनेर चाहिँ लेख्नुपर्ने चाहिँ हुन्छ है। अब के हुन्छ भने यो सिस्टेमिक इन्फेक्सन कहाँ कहाँ हुन सक्छ भनेर चाहिँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ। अब एज फर इक्जाम्पलको रूपमा जस्तो कि लङ्समा हुन सक्छ होइन, त्यस्तै मेनिन्जेसमा हुन सक्छ। मेनिन्जेस भनेको the covering of the ब्रेनलाई चाहिँ हामीले मेनिन्जेस भन्छौँ है। बोनमा पनि हुन सक्छ होइन, बोनमा पनि हुन सक्छ है। अब मान्नुहोस् कि लङ्समा इन्फेक्सन भयो भने यसलाई चाहिँ हामी के भन्छौँ त? न्युमोनिया भन्छौँ होइन। लङ्समा इन्फेक्सन भयो भने न्युमोनिया। मेनिन्जेसमा इन्फेक्सन भयो भने यसलाई चाहिँ हामी के भन्छौँ त? मेनिन्जाइटिस होइन। र बोनमा चाहिँ इन्फेक्सन भयो भने यसलाई चाहिँ हामी के भन्छौँ त? ओस्टियोमाइलाइटिस, ओस्टियोमाइलाइटिस। अब 28 दिनको बच्चामा एकैचोटि निमोनिया पनि हुन सक्छ, मेनिन्जाइटिस पनि हुन सक्छ, ओस्टियोमाइलाइटिस पनि हुन सक्छ है। अथवा 28 दिनको बच्चामा यो तिनवटा मध्ये कुनै पनि एउटा सिस्टेमिक इन्फेक्सन हुन्छ र ब्लडमा चाहिँ ब्याक्टेरिया प्रेजेन्ट देखा पर्छ भने त्यसलाई चाहिँ डक्टरले के डायग्नोसिस गर्नुहुन्छ भने यसलाई डक्टरले नियोनेटल सेप्सिस भनेर चाहिँ डायग्नोसिस गर्नुहुन्छ है। ल, यहाँसम्म क्लियर छ? सबैले बुझिराख्नु भएको छ? भन्नुहोस् त, क्लियर छ त? अब चाहिँ हामी पढ्छौँ कजेस चाहिँ के हो त? Causes of neonatal sepsis. What is the causes of neonatal sepsis? है, अब कजेसमा चाहिँ यसको दुईटा क्याटेगोरी छ है। यदि बच्चा डेलिभर भइसकेपछि आफ्नो घर परिवारमा गएको छ, कम्युनिटीमा पुगिसकेको छ र त्यहाँ गएर नियोनेटल सेप्सिस डेभलप हुन्छ भने कम्युनिटीमा नियोनेटल सेप्सिस गराउने the most common micro organism भनेको इस्चेरिचिया कोलाई, इकोलाई हो। त्यस्तै स्टेफाइलोकोकाई।
त्यस्तै अरू कुन चाहिँ हो त? स्टेफाइलोकोकाई चाहिँ। ठिक छ। यस्तै यदि यो नियोनेटल सेप्सिस यदि हस्पिटलमै चाहिँ डेभलप हुन्छ भने है, नियोनेटल सेप्सिस हस्पिटलमा यदि देखा चाहिँ पर्छ भने हस्पिटलमा कुन चाहिँ माइक्रो अर्गनिजमले नियोनेटल सेप्सिस गराउँछ भनेर भन्दाखेरि क्लेब्सिएला है त, क्लेब्सिएला यो पनि एक किसिमको ब्याक्टेरिया नै हो है। ल, अब चाहिँ हामी पढ्छौँ कि the type of neonatal sepsis, कति प्रकारको चाहिँ नियोनेटल सेप्सिस चाहिँ हुन्छ, टाइपको बारेमा चाहिँ हामी हेर्छौँ। ठिक छ। ल, नियोनेटल सेप्सिस विशेष गरेर दुई प्रकार हुन्छ है। एउटा चाहिँ अर्ली नियोनेटल सेप्सिस, एउटा चाहिँ अर्ली नियोनेटल सेप्सिस, अर्को चाहिँ के हुन्छ भने late neonatal sepsis, late neonatal sepsis. Early neonatal sepsis भनेको नियोनेट त अब 28 दिनको भयो, त्यो 28 दिनको ड्युरेसनमा यदि बच्चालाई है विदिन 72 आवर्स यदि सेप्सिस डेभलप हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? अर्ली नियोनेटल सेप्सिस भनेर चाहिँ भन्छौँ है। यस्तो सेप्सिस जुन चाहिँ बिफोर 72 आवर्स देखा पर्छ भने त्यसलाई हामी चाहिँ के भन्छौँ त? अर्ली नियोनेटल सेप्सिस भनेर चाहिँ भन्छौँ। भने लेट नियोनेटल सेप्सिसमा के हुन्छ त भन्दा आफ्टर 72 आवर्स यदि सेप्सिस देखा पर्छ भने यो चाहिँ के हो त? यो चाहिँ लेट नियोनेटल सेप्सिस। ठिक छ। अब सोर्स अफ इन्फेक्सन है, किन त 72 आवर्सभित्रै नियोनेटल चाहिँ सेप्सिस किन हुन्छ त बच्चामा भने के सोर्स हुन सक्छ त भनेर भन्दाखेरि म्याटर्नल जेनाइटल ट्र्याक, म्याटर्नल जेनाइटल ट्र्याकमा यदि कुनै किसिमको इन्फेक्सन छ भने यो बच्चालाई पनि इन्फेक्सन चाहिँ ट्रान्समिट हुन्छ at the time of the delivery होइन। त्यसले गर्दा जुन सेप्सिस हुन्छ त्यो चाहिँ अर्ली नियोनेटल सेप्सिस होइन। भने यो लेट नियोनेटल सेप्सिस भनेको चाहिँ आफ्टर 72 आवर्स चाहिँ किन हुन्छ त? यसको चाहिँ सोर्स के त है? 72 घन्टा पछि जुन नियोनेटल सेप्सिस हुन्छ यसको चाहिँ सोर्स के हो भने यो चाहिँ आइदर हस्पिटलको नोजोकोमियल होइन अथवा इन्भाइरोमेन्टल पनि हुनसक्छ। इन्भाइरोमेन्टल, नोजोकोमियल अथवा इन्भाइरोमेन्टल पनि हुनसक्छ है। ल, एकचोटि सबैजनाले म्यासेज गर्नुहोस् त, यो नोजोकोमियल भनेको के हो त? नोजोकोमियल बुझ्नुहुन्छ है? नोजोकोमियल भनेको के हो?
Hospital acquired infection.
ल, मेसेज गर्नुहोस् त, नोजोकोमियल इन्फेक्सन भनेको चाहिँ के त? ल, कसले छिटो मेसेज गर्नुहुन्छ? ओके, इन्दु शर्मा, यस्तै झर्ना केसी। नोजोकोमियल भनेको हस्पिटल एक्वायर्ड होइन, यस्तो इन्फेक्सन जुन चाहिँ हस्पिटल सेटिङमा चाहिँ हुन्छ, हस्पिटल बस्दाखेरि हुन्छ, हस्पिटल बस्दाको कारणले हुन्छ, त्यो चाहिँ के हो त? नोजोकोमियल इन्फेक्सन होइन। एउटा अरू प्रश्न है त, कतिको कन्सन्ट्रेट भएर पढ्नु भएको छ। नोजोकोमियल इन्फेक्सन गराउने अथवा नोजोकोमियल नियोनेटल सेप्सिस जुन कारण छ त्यो चाहिँ हस्पिटल सेटिङमा नियोनेटल सेप्सिस गराउने एउटा माइक्रो अर्गनिजमको नाम भन्नुहोस् त। फास्ट है त।
क्वेसन एराइज भयो, हस्पिटल सेटिङमा कुन माइक्रो अर्गानिजमले नियोनेटल सेप्सिस गराउँछ? अम्बिका शर्मा फेल। ओके, पढ्दा पढ्दै बिर्सिनु भएको छ तपाईँ, होइन? त्यही भएर ध्यान दिएर पढ्नु पर्यो। यहाँ माथि नै छ त, नियोनेटल सेप्सिसमा हस्पिटलमा मेन कज क्लेब्सिएला है। इकोलाई पनि हुन सक्छ, नहुने चाहिँ होइन, हुँदैन पनि चाहिँ होइन है, हुन सक्छ, तर मोस्ट कमन चाहिँ कज सोध्यो भने क्लेब्सिएला है त। ल, यहाँसम्म क्लियर छ सबैजनालाई? सोध्छ है त, नियोनेटल सेप्सिस रिटेनमा चाहिँ सोध्छ, एमसिक्यू पनि आइरहेको हुन्छ। अब चाहिँ हामी यसको अर्ली नियोनेटल सेप्सिस र लेट नियोनेटल सेप्सिसमा चाहिँ हामी हेर्दै थियौँ है। अब सोर्स पछि अब चाहिँ कजेटिभ एजेन्ट है, के कारणले गर्दा त, माइक्रो अर्गानिजमको नाम के त, हैन? अब अर्ली नियोनेटल सेप्सिसमा विशेष गरेर ग्रुप बी है, group B streptococci micro organism भयो। त्यस्तै अर्को चाहिँ इकोलाई, इकोलाईले पनि गराउँछ अर्ली नियोनेटल सेप्सिस, ठिक छ। लेट नियोनेटल सेप्सिसमा अब कजेस चाहिँ के त, हैन? लेट नियोनेटल सेप्सिसमा कजेस स्टेफाइलोकोकस अरियस अनि त्यस्तै क्लेब्सिएला, र यो पनि कारण चाहिँ भयो है। अर्ली नियोनेटल सेप्सिसको एकदमै चान्स हुन्छ के को भने हाई मोर्टालिटी। यदि विदिन 72 आवर्स सेप्सिस भएको छ भने मृत्यु हुने धेरै नै चान्सेस हुन्छ है। र लेट नियोनेटल सेप्सिस भने यो चाहिँ लो चान्स, मृत्युको चाहिँ धेरै चान्स हुँदैन, यसको रिकभरी चाहिँ राम्रो देखिएको छ, ठिक छ। यति नै फरक छ early neonatal sepsis and late neonatal सेप्सिसमा है। अब चाहिँ क्लिनिकल फिचर के त है, क्लिनिकल फिचर नियोनेटल सेप्सिसको क्लिनिकल फिचर के के हुन्छ? अब बच्चा चाहिँ एकदमै के हुन्छ त, लेथर्जिक हुन्छ, त्यस्तै अनरिस्पोन्सिभनेस, त्यस्तै बच्चा जन्मिसकेपछि पुवर क्राई, राम्रोसँग रुन चाहिँ सक्दैन, हैन। अर्को साइन चाहिँ टेम्परेचर लो हुन्छ। सेप्सिसमा गएको बच्चाको टेम्परेचर सुरुमा चाहिँ बढ्छ, तर पछि पछि के हुँदै जान्छ त, लो हुँदै जान्छ, हाइपोथर्मिया अर फिभर, हैन। त्यस्तै एब्डोमिनल डिस्टेन्सन है, Abdominal distension and vomiting, abdominal distension and vomiting, ठिक छ। त्यसपछि अब सिस्टेमिक इन्फेक्सन केही छ भने त्यही अनुसारको चाहिँ लक्षण हुन्छ है। Other feature depends on systemic infection. अब निमोनिया भएको छ भने निमोनियाको साइन एन्ड सिम्टम हुन्छ, अरू छ भने जुन अङ्गमा चाहिँ असर गरेको छ, त्यसको चाहिँ साइन एन्ड सिम्टम चाहिँ छ है। ल, अब चाहिँ हामी डायग्नोसिस कसरी गर्ने त नियोनेटल सेप्सिसको? डायग्नोसिस हैन। अब डायग्नोसिस भनेको चाहिँ यसको हुने भनेको मेन चाहिँ के रहेछ त? ब्लड कल्चर है, blood culture and sensitivity, blood culture and sensitivity test गरेर चाहिँ डायग्नोसिस गर्नुपर्छ है। अब म्यानेजमेन्टको कुरा छ। कसरी व्यवस्थापन गर्ने त नियोनेटल सेप्सिसलाई चाहिँ हैन? सबभन्दा पहिला त बच्चालाई वार्म बनाएर राख्नु पर्यो है, प्रोभाइड वार्म हैन। त्यस्तै यदि अक्सिजनको कमी भएछ भने अक्सिजन दिनु पर्यो if SpO2 decrease छ भने हैन। त्यस्तै बच्चालाई चाहिँ कङ्गारू मदर केयर केएमसी गर्नु पर्यो हैन। त्यस्तै भिटामिन के पनि दिनुपर्छ। यो त भयो तपाईँको सबै के त एउटा सपोर्टिभ, यो चाहिँ स्पेसिफिक ट्रिटमेन्ट होइन, यो चाहिँ के भयो त सपोर्टिभ मेजर्स भयो हैन। अब चाहिँ के त यसको जुन स्पेसिफिक ट्रिटमेन्ट छ, विशेष स्पेसिफिक ट्रिटमेन्ट धेरै जटिल हुन्छ है नियोनेटल सेप्सिसको। अब यसमा एन्टिब्याक्टेरियल हैन, एन्टिब्याक्टेरियलमा अब हेरेर हुन्छ, ग्राम पोजिटिभ ब्याक्टेरियल छ भने त्यसमा एम्पिसिलिन हैन, त्यस्तै अरू चाहिँ जेन्टामाइसिन। स्वास्थ्य संस्थामा यो दुईटा मध्ये कुनै एउटा दिएर चाहिँ रिफर गरिन्छ र जहाँ चाहिँ हायर सेन्टरमा एडमिसन गरेर उपचार गरिन्छ त्यहाँ चाहिँ यो दुईटा मध्ये कुनै इन्जेक्सन 7 दिनदेखि लिएर 10 दिनसम्म चलाउनु पर्ने चाहिँ हुनसक्छ इन्ट्राभेनस रुटकोबाट। ल, नियोनेटल सेप्सिस लगभग लगभग यति नै छ है। अहिलेसम्म चाहिँ हामीले के के पढ्यौँ एकचोटि रिभ्यू गरौँ। अब जेनरल डेन्जर साइन है, त्यस्तै नियोनेटल सेप्सिस। ल, यसबाट केही तपाईँहरूलाई सोध्नुपर्ने प्रश्न छ भने एकचोटि सोध्नुहोस्, मेसेज गर्नुहोस् है। केही छ त? सबै बुझ्नु भएको छ? ल, अब चाहिँ तपाईँहरूले अन्डर 2 मन्थको चाहिँ जुन सिबिआइएमएनसीको क्लासिफिकेसन छ, यो चाहिँ इम्पोर्टेन्ट कुराहरू लगभग लगभग पढ्नुभयो होइन। अस्ति पनि मैले चाहिँ तपाईँहरूले भनेको थिएँ कि सिबिआइएमएनसिआईलाई दुई क्याटेगोरीमा, दुई एज ग्रुपमा राखेर चाहिँ हामी पढ्छौँ।
है। एउटा एज ग्रुप के त? 0देखि 2 महिना हैन, अर्को चाहिँ 2 महिनादेखि 59 महिना, ठिक छ। अब एउटा क्वेसन छ तपाईँहरूसँग है त, एउटा क्वेसन छ, ठिक छ। क्वेसन चाहिँ के छ भने एउटा newborn child weight 6 k weight 3 kg, weight 3 kg having fast and severe chest indrawing। एउटा नयाँ बच्चा जन्मेको जसको चाहिँ वेट 3 केजी छ र एकदमै सेभियर चेस्ट इन्ड्रोइङ छ भने यो चाहिँ के को क्लासिफिकेसन अन्तर्गत पर्छ? पिएसबिआई, अप्सन बीमा एलबिआई, अप्सन सीमा न्युमोनिया, अप्सन डीमा अल। ल, तपाईँहरूलाई के लाग्छ? एन्सर भन्नुहोस् त। यो क्वेसनको एन्सर तपाईँहरूलाई के लाग्छ? एन्सर भन्नुहोस् त सबैले। सपना कुमारी दुबे न्युमोनिया लेख्नु भएको छ होइन। न्यु बर्न, ध्यान दिनु होला है त, न्यु बर्न बच्चालाई सिभियर चेस्ट इन्ड्रोइङ छ भने चाहिँ यो पिएसबिआई हुन्छ कि एलबिआई हुन्छ कि न्युमोनिया हुन्छ कि अल हुन्छ? सबैजना झोकिनु भयो त। सपना कुमारी दुबेले सी निमोनिया, इन्दु शर्मा पनि सी, रङ एन्सर होइन। एकचोटि माथि आउनुहोस् त, किन झोकिराख्नु भएको छ हो? पिएसबिआई हेर्नुहोस् त, यो पोसिबल सेभियर ब्याक्टेरियल इन्फेक्सन अथवा यो दुईटामा न्युबर्न जेनरल डेन्जर साइन एउटै कुरा हो है। अब यो जेनरल डेन्जर साइनमा अघि नै हामीले यहाँनिर हेर्नुहोस् त, 9 नम्बर पोइन्टमा हेर्नुहोस् त, सेभियर चेस्ट इन्ड्रोइङ केमा छ यो त? सेभियर चेस्ट इन्ड्रोइङ निमोनियामा होइन, न्युबर्न बच्चामा है त। भर्खरै जन्मेको बच्चामा सेभियर चेस्ट इन्ड्रोइङ छ भने भयो तपाईँको जेनरल डेन्जर साइन अथवा पिएसबिआई, जसको फुल फर्म हुन्छ पोसिबल ब्याक्टेरियल इन्फेक्सन। ल, क्लियर भयो सबैलाई? निमोनिया लेख्नु भएको थियो, क्लियर भयो अब? ल, बिचबिचमा म ब्याक क्वेसनहरू गइरहेको छु, पढ्ने बेलामा एकदमै केयरफुली होइन बुझेर चाहिँ पढ्नु पर्यो है त। ल, अब चाहिँ हामी पढ्छौँ यो 2 महिनादेखि 59 महिनासम्मको बच्चालाई होइन कमन हेल्थ प्रब्लम चाहिँ के के हुन्छ, कमन चाइल्ड हेल्थ प्रब्लम। 2देखि 59 महिनासम्मको बच्चालाई चाहिँ है कमनमा के हुन्छ भने acute respiratory tract infection ARI, त्यस्तै डायरिया, त्यसपछि मालन्युट्रिसन, त्यसपछि मिजल्स र मलेरिया, 5 किलर डिजिज है। एआरआई कति प्रतिशत छ त? 18%, डायरिया 15%, मालन्युट्रिसन 58%, मिजल्स 1%, मलेरिया 8%। बढी देखा पर्ने भनेको चाहिँ मालन्युट्रिसन र एआरआई हो। अब चाहिँ हामी तपाईँको सिबिआइएमएनसिआई प्रिन्सिपल अथवा सिबिआइएमएनसिआईको एप्रोच भनेर चाहिँ तपाईँहरूले चाहिँ बुझाउँछु है। के छ त सिद्धान्त चाहिँ के छ त? यो सिबिआइएमएनसिआईको सिद्धान्त के छ, के हो त प्रिभेन्सन हैन? सिद्धान्त चाहिँ के हो भने जति पनि यो 2देखि 59 महिनाको चाइल्ड हेल्थ फेसिलिटीमा आयो भने हैन, एचएफएस भन्ने चाहिँ म लेख्छु, हेल्थ फेसिलिटिजमा आयो भने त्यसको चाहिँ हामीले के गर्छौँ भने, ल सबैजनाले भन्नुहोस् त, कुनै पनि आइएमएनसिआईमा पहिलो चाहिँ काम हामीले के गर्छौँ? कुनै बच्चा स्वास्थ्य संस्थामा आयो अन्डर 5 इयर भने एउटा स्वास्थ्य कर्मीको पहिलो काम चाहिँ के हो? मेसेज गर्नुहोस्। पहिलो काम चाहिँ के हो भने हेल्थ फेसिलिटीमा आयो भने टु फाइन्ड अथवा टु एक्सेस अथवा टु डिटेक्ट, यो कुनै पनि कुरा आयो भने एउटै कुरा हो है, अथवा टु इक्जामिन। सबभन्दा बेस्ट सिबिआइएमएनसीमा टु इक्जामिन, हामीले बच्चाको चाहिँ जाँच गर्ने हैन। के को जाँच गर्ने भन्दा त जेनरल डेन्जर साइन, जिडिएसमा हामीले इक्जामिनेसन है। अब जेनरल डेन्जर कुनै साइन एन्ड सिम्टम छ कि भनेर चाहिँ पत्ता लगाउनु पर्छ है। त्यसपछि सोध्नु पर्यो, बच्चाले त बोल्दैन हैन, प्यारेन्ट्ससँग सोध्नु पर्यो कि is the child able to drink or feed, है, बच्चाले पानी या दुध पिउन सकेको छ कि छैन, राम्ररी खाना खान्छ कि खाँदैन, फिडिङ प्र्याक्टिस चाहिँ कस्तो छ है, अथवा बच्चाले जे खाए नि बान्ता गरिदिन्छ कि है, भोमिट अल फिड भन्ने चाहिँ हुन्छ है, अथवा बच्चालाई चाहिँ सिजर आएको छ कि कन्भल्जन आएको छ कि, यो तिनवटा कुरा अनिवार्य सोध्नु चाहिँ पर्छ एज अ सिबिआइएमएनसिआईको प्रोटोकल अनुसार, ठिक छ। अब पहिलो काम चाहिँ के भयो? सोध्ने, आस्क हैन। त्यसपछिको काम चाहिँ के छ भन्दाखेरि लुक, हेर्ने हैन। अब के हेर्ने त? लुकमा चाहिँ के त? बच्चा चाहिँ लेथर्जिक छ कि हैन, त्यस्तै अनकन्सियस छ कि, त्यो चाहिँ हामीले हेरेर चाहिँ पत्ता लगाउने हो। अहिले पनि बच्चाले भोमिटिङ यदि गरिराखेको छ कि, के अहिले उल्टी भइराखेको छ, यो पनि चाहिँ के हो त एउटा सोध्नुपर्ने र हेर्नुपर्ने काम चाहिँ छ, ठिक छ। त्यसपछि चाहिँ हामीले सबै कुरा बुझिसकेपछि हामीले के गर्छौँ, त्यसको क्लासिफिकेसन गर्छौँ है। अब हेर्नुहोस् त, क्लासिफिकेसन चाहिँ के के रहेको छ त हैन। एउटा चाहिँ any general danger sign classification छ, प्लस तपाईँले अब सिबिआइएमएनसिआईको त्यस्तै एआरआईको क्लासिफिकेसन छ, डायरियाको डिहाइड्रेसन क्लासिफिकेसन छ। यी सबै कुरालाई के गर्नु पर्यो त? क्लासिफाई, वर्गीकरण गर्नु पर्यो र क्लासिफिकेसन गरे अनुसारको ट्रिटमेन्ट गर्नु चाहिँ पर्यो है। ल, यहाँसम्म सबैलाई क्लियर छ त? अब चाहिँ हामी नेक्स्ट सेक्सन चाहिँ भोलि पर्छ। आजको सरस्वती एउटा तपाईँहरूलाई रिभ्यू पोइन्ट छ।
म थोरै समय लिएर रिभ्यू गर्छु, लास्टमा एक दुईवटा प्रश्न गर्छु है। हामीले के पढ्यौँ आज भने new born general danger sign, भर्खर जन्मेको बच्चामा के के चाहिँ खतराको चिन्हहरू हुन्छ त्यो चाहिँ है। अब एज फर इक्जाम्पल्स यहाँनिर चाहिँ देखाउन सक्नुहुन्छ, लेथर्जिक हुन्छ होइन, जस्तै convulsion, bulging fontanelle, eye discharge, nasal flaring, unable to suck, grunting, fever होइन, जस्तै हाइपोथर्मिया, यस्तो यस्तो चाहिँ जति पनि छ यो न्यु बोर्न जेनरल डेन्जर साइन। त्यसपछि अर्को टपिक चाहिँ हामीले के हेऱ्यौँ त नियोनेटल सेप्सिस होइन। नियोनेट भनेको चाहिँ कति दिनको बच्चा, 28 डेजको बच्चा होइन। त्यसमा चाहिँ ब्याक्टेरिमिया भएर त्यसको कम्प्लिकेसन्सले चाहिँ पुरै सिस्टेमिक इन्फेक्सन भएको छ अथवा इन्फ्लामेसन भएको छ भने त्यसले चाहिँ हामी के भन्छौँ त, त्यसले चाहिँ हामीले सेप्सिस भनेर चाहिँ भन्छौँ। पाइमिया, जस्तै नियोनेटल सेप्सिसको डेफिनेसन हामीले रिटन इक्जाममा कसरी लेख्ने, इक्जाम्पल एक दुई तिनवटा राख्ने होइन। त्यसपछि causes of the neonatal sepsis, type of neonatal sepsis, clinical feature, management चाहिँ हामी पढ्यौँ होइन। त्यसपछि अब चाहिँ 9:50 नै भइसक्यो, आज चाहिँ हामी क्लास यति नै गर्छौँ है। र अब एआरआई र डायरियाको क्लासिफिकेसन चाहिँ भोलि हामी पढौँला। ल, कुनै क्वेसन छ आजको टपिकबाट पनि राख्नुहोस् है, अदरवाइज केही फिडब्याक छ भने राख्नु होला, कतिको बुझ्नुभयो। अब चाहिँ इक्जाम नजिक आउनु लाग्छ, मैले सरसँग कुरा गर्दैछु। जीके र आइक्यूको मर्निङ क्लास चाहिँ व्यवस्था अब यही हप्तामा चाहिँ गराउने कुरो भएको छ सरको है। जीके र आइक्यू क्लास चाहिँ हुन्छ है झर्ना सिस्टर। ओके, thank you. ल सबैजनामा गुड नाइट, शुभरात्रि। सरी, एउटा कुरा है त, थोरै एउटा कुरा सोध्नु थियो, एकछिन लिभ नगर्नु होला सबैजनाले है। यहाँ सबैजना सेन्सिटिभ स्टुडेन्ट नै अहिले हुनुहुन्छ। के भन्छ, हिजो चाहिँ म्यामले क्लास लिनुभएको छ, एउटा नयाँ म्याम हुनुहुन्छ उहाँ चाहिँ, तर उहाँको टिचिङ एक्सपिरियन्स धेरै पुरानै छ र जानकी मेडिकल कलेज जनकपुरको उहाँ चाहिँ एमबिबिएस र नर्सिङ है सबैको लेक्चरल एसोसिएट प्रोफेसर पनि हुनुहुन्छ है। उहाँको क्लास कस्तो लाग्यो हिजो? ओके, सुनिराख्नु भएको छ? मेरो भोइस सुन्नु भएको छ यहाँले?
सुनिरहेको छ।
म्यामको क्लास कस्तो थियो? अरू अरू पनि दुई तिनजनाले भन्नुहुन्छ। कृति, एकदमै राम्रो लाग्यो है मलाई पनि। म पनि धेरै बेरसम्म जोइन भएर सुनिराखेको थिएँ है। म्यामले एकदमै इफेक्टिभ र इजिली बुझ्ने गरी र एकदमै राम्रो एक्सप्लेनेसन सहित क्लास लिनुहुन्छ। धेरै सिनियर पनि हुनुहुन्छ उहाँ चाहिँ। केही ल केही पोर्सनहरू म्यामले पनि हेर्नुहुन्छ हजुरहरूको बाँकी रहेको पोर्सनहरू अझै पनि हाम्रो इक्जाम डेटसम्म लास्टमा छ है। लगभग लगभग सबै कन्टेन्ट भ्याउँछौँ हामी। र पब्लिक म्यानेजमेन्ट छ, पब्लिक म्यानेजमेन्टमा आफै पढाउँछु। र जिके र आइक्यूको सर पनि एकजना मर्निङमा क्लास दिनु चाहिँ कुरो गर्नुभएको छ। जिके र आइक्यू पनि हुन्छ है। ओके प्रीतिजी, निद्रा नि लागेन हिजो त। Okay, very nice. आज चाहिँ निद्रा लागेको छैन नि कि आज लाग्यो? आज चाहिँ निद्रा लागेछ त? Okay, no. ल, ठिक छ है। सबैजनालाई धेरै धेरै धन्यवाद। गुड नाइट, शुभरात्रि। अब चाहिँ निद्रा लाग्नुपर्छ है त।